इङ्ल्यान्डलाई हराउने हो कि होइन वानखेडे स्टेडियममा साथीहरू? आजको भिडियो यसको बारेमा हुनेछ। आजको भिडियोमा साथीहरू, म इङ्ग्लिस क्रिकेट टिमको अपरेसन गर्दैछु। I am going to operate them to find out the weaknesses in the Wankhede Stadium so that साथीहरू, Nepal can win the match on the 8th of February in the World Cup group stage. यसको बारेमा एनालिसिस गर्न साथीहरू, मैले इन्डिया भर्सेस इङ्ल्यान्डको पाँचौँ T20 match यो वर्षको फेब्रुअरीमा भएको थियो वानखेडे स्टेडियममा साथीहरू, 2 फेब्रुअरीको दिन भएको थियो। त्यो म्याचको रेफरेन्स लिएर साथीहरू, म आज इङ्ल्यान्डको अपरेसन गर्दैछु that can help Nepal win the match. Before I begin this video साथीहरू, समरीमा चाहिँ म्याचमा के हुन्छ भन्दाखेरि चाहिँ इङ्ल्यान्डले पहिला टस जित्छ, इन्डियालाई ब्याटिङ गर्न बोलाउँछ अनि इन्डियाको टोटल साथीहरू 247 हुन्छ at the loss of 9 wickets in 20 over साथीहरू। त्यसपछि इङ्ल्यान्ड चेज गर्न आउँदाखेरि they are like 97 all out. म यो म्याच किन पनि एनालाइज गर्दैछु भन्दाखेरि this is the latest match that England has played in the Wankhede Stadium. हाम्रो लागि योभन्दा फ्रेस रेफरेन्स केही पनि छैन र यो गेममा साथीहरू इङ्ल्यान्ड हारेको पनि थियो। सो त्यसैले गर्दाखेरि त्यहाँ केही न केही चाहिँ हामीले केही न केही पत्ता लगाउन सक्छौँ in terms of tactics and strategy, के के गल्ती गरेको थियो त इङ्ल्यान्डले। आजको भिडियो यसको बारेमा हुनेछ। तपाईँहरूले डेट नोटिस गर्नुभयो भने साथीहरू, इङ्ल्यान्डले यो गेम यस वर्षको 2 अफ फेब्रुअरीमा खेलेको थियो अनि हामीले खेल्दैछौँ आउने फेब्रुअरीमा। So there is some close proximity. त्यसैले पनि मैले यो म्याच सेलेक्ट गरेको छु। म अझै यस्तो खालको भिडियोजहरू बनाउँछु, तपाईँहरूलाई प्लेलिस्ट बनाएर राखिदिन्छु त्यहाँ। वर्ल्ड कप नआउँदासम्म चाहिँ I will be making this kind of videos and because it is World Cup season now, special सिजनको लागि स्पेसल TSB song पनि बनाएको छु। सो आजबाट साथीहरू, until the World Cup gets over for us, there is a seasonal special TSB song and the TSB song is a bit of a surprise to all of you. Time for the TSB song.
जब खेल बेकाबू हो जाए तुम किसे देखोगे, आवाज बढ़ाओ TSB।
कुरा चाहिँ के हो भन्दा साथीहरू, इन्डियाले कसरी बनायो त 247, पहिला यसको बारेमा अलिकति छलफल गर्छु। सन्जु स्यामसन आउनुहुन्छ, he's playing above the square region, स्क्वायरमा खेल्नुहुन्छ, थर्ड म्यान रिजनमा खेल्नुहुन्छ, डिप स्क्वायर लेगतिर पनि खेल्नुहुन्छ। He's like hitting the balls on both the halves. तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के अब्जर्भ गरेँ भन्दाखेरि almost all the shots that he plays is back foot shots. All those shots were like back foot shots, front फुटमा थिएन। जोफ्रा आर्चर र मार्क वुड जस्तो बलर्सहरूलाई उहाँले छक्का हान्ने हुन्थ्यो, तर इन ब्याक फुट। यो पोइन्ट याद राख्नु होला। त्यसपछि comes in Tilak Varma and together with him Abhishek Sharma is batting होइन। कम्पेयर टु सन्जु स्यामसन, अभिषेक शर्माले बढी रन्स बनाउनुहुन्छ अफकोर्स होइन। सन्जु स्यामसनको जति चाहिँ क्लिन सट्सहरू हुन्छ त्यति क्लिन नभए पनि अभिषेक शर्माले स्टेप आउट गर्नुहुन्छ, लङ अफमा हान्नुहुन्छ, लङ अनमा हान्नुहुन्छ, उहाँले पनि डिप स्क्वायर रिजनमा हान्नुहुन्छ, कभरको माथि पनि हान्नुहुन्छ। सन्जु स्यामसनले ब्याकफुटमा खेले पनि उहाँले स्टेप आउट गरेर खेल्नुहुन्छ। कुनै कुनै सट्सहरू मिस टाइम पनि हुन्छ, त्यो पनि हामीले देख्न पाउँछौँ। तर त्यो गेममा साथी दुइटैको ब्याटिङबाट चाहिँ के देखिन्छ भन्दाखेरि both are trying to time the shots. राम्रोसँग टाइम गर्न खोज्दा खोज्दै साथीहरू अभिषेक शर्माबाट धेरैवटा मिस टाइम पनि हुन्छ। यो कुराहरू क्लियरली देखिन्छ र म यो कुरा किन भन्दैछु भन्ने कुरा तपाईँहरू भिडियो एन्डसम्म हेर्नु होला, बुझ्दै जानुहुनेछ। यो म्याचमा चाहिँ साथीहरू अभिषेक शर्माले सेन्चुरी पनि हान्नुहुन्छ इन the whole inning साथीहरू, वान्स is set होइन। एउटा कुरा चाहिँ के पनि देखिन्छ भन्दाखेरि उहाँले एलिभेटेड सट्सहरू खेल्नुहुन्छ क्या। एलिभेटेड सट्स के हो भन्दा बललाई टाइम गरेर he's trying to hit sixes, तर बललाई चाहिँ एलिभेट गरेर क्या, माथि हानेर होइन, माथि सट खेलेर बललाई माथि उडाएर यसरी सट खेल्नुहुन्छ कि बल हावामा धेरै माथिसम्म ट्राभल गर्छ, बलले धेरै हाइट लिन्छ। छक्का पनि यसरी हुन्छ कि बलले धेरै हाइट लिएर बल बाउन्ड्रीभन्दा बाहिर ट्राभल गर्छ। यस्तो खालको स्ट्राटेजी देखिन्छ फ्रम अभिषेक शर्मा प्लस सन्जु स्यामसन। यो एउटा क्लियर ट्याक्टिक देखिन्छ। यो पोइन्टलाई पनि एकछिन याद राख्नु होला। अनि त्यसपछि साथीहरू म्याच अगाडि बढी जान्छ। तिलक वर्मा स्काईले कम्पेयर टु अभिषेक शर्मा इनिङ्स त्यति रन बन्दैन उहाँको। त्यसपछि अर्को लेफ्ट ह्यान्डेड ब्याटर शिवम दुबे आउनुहुन्छ, 30 अड रन बनाएर दुबे पनि आउट हुनुहुन्छ। तर त्यसमा पनि एउटा कुरा नोटिस गर्नुपर्ने छ, just like Sanju Samson, just like Abhishek Sharma, he is trying to time the ball. Back फुटमा बसेर सर्ट खेल्दै हुनुहुन्छ, बललाई एलिभेट गराउन खोज्दै हुनुहुन्छ, बललाई माथि हान्न खोज्दै हुनुहुन्छ, बलले हाइट लियोस् भनेर चाहिँ उहाँले सर्ट खेल्नुहुन्छ। इन्डियाका ब्याटर्सहरू साथीहरू ब्याक फुटमा बसेर बललाई पन्च गर्दैछन्। यो हाम्रो ब्याटर्सले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। ब्याटर्सहरूको स्ट्राटेजी चाहिँ यहाँ के हुनसक्छ भन्दाखेरि ब्याक फुटमा बस्ने, बललाई म्याक्सिमम हाइटमा उडाउने अनि छक्का हान्ने। किन भन्दाखेरि साथीहरू वानखेडेको बाउन्ड्री साइज ठुलो छैन। सो the moment साथीहरू कुनै पनि ब्याटरले ब्याक फुटमा बसेर पन्च गर्छ भने, बललाई एलिभेट गराउँछ भने र बल टाइम पनि भयो भने, ब्याटको मिडलमा लागेर टाइम भयो भने त्यो बल आकाशमा माथि पनि उड्छ र टाढा पनि जान्छ। बल स्पिड थोरै भए पनि it will travel out of the boundary. ठ्याक्कै साथीहरू स्ट्राटेजी हो। किन भन्दाखेरि साथीहरू सानो ग्राउन्डमा चाहिँ when you're facing a pacer जसको बाउन्स पनि छ, जसको पेस पनि छ, त्यस्तो खालको बल चाहिँ फ्रन्ट फुटमा खेल्यो भने there is a good chance कि तपाईँले त्यो बललाई एज गर्न सक्नुहुन्छ। एज भएर आउट हुने चान्स बढी हुन्छ। बलको पेसले गर्दाखेरि, बलको बाउन्सले गर्दाखेरि it is possible that you might not be able to play that ball. त्यसैले यो गेममा चाहिँ इन्डियन ब्याटर्सहरूको एकदम स्पेसिफिक स्ट्राटेजी थियो। ब्याकफुटमा बस्ने, पन्च गर्ने, बल एलिभेट गराउने र त्यसरी बललाई छक्का हान्ने र मोस्ट इम्पोर्टेन्टली बललाई टाइम गर्ने, ब्याटको मिडलबाट हान्ने ट्राई गर्ने। यही थियो ब्याटिङ स्ट्राटेजी र यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। यो हाम्रो लागि एकदमै हेल्पफुल कुरा हुनसक्छ र इन्डियन भन्दा अरू कसलाई चाहिँ थाहा होला वानखेडेमा कसरी ब्याटिङ गर्ने भनेर। So this is a very precise strategy. यो पोइन्ट पनि एकछिन याद राख्नु होला। यो म्याचमा चाहिँ साथीहरू अभिषेक शर्माले 135 बनाउनुहुन्छ र towards the end of his innings maximum छक्काहरू चाहिँ लङ अफको माथि, लङ अनको माथि, स्ट्रेट हिट्सहरू मिड अफको माथि साथीहरू, कभरको माथि, तर म्याक्सिमम छक्काहरू चाहिँ ब्याकफुटमा बललाई उडाएको छ, बल माथि उडेको छ, उडेको उडेछ, लामो सिक्सेस हुन्छ नि, बल टाढा नगए पनि धेरै माथि।
उडेर बाउन्ड्री भन्दा बाहिर जान्छ। र लाइक I said साथीहरू, सबै ब्याटर्सको यही स्ट्राटेजी हुन्छ, स्पेसली अभिषेक शर्माको। इभन हार्दिक पाण्ड्या जो आउनुहुन्छ ब्याटिङ गर्नको लागि, उहाँले धेरै रन्स त बनाउनुहुन्न, 9 रन बनाएर उहाँ आउट हुनुहुन्छ, तर उहाँले पनि एउटा छक्का हान्नुहुन्छ मिड अनको माथि साथीहरू। त्यो पनि सिमिलर स्टाइलमा बल एलिभेट हुन्छ, ब्याकफुटमा बसेर उहाँले पनि पन्च गर्नुहुन्छ। उहाँको त्यो एउटा ट्रेडमार्क नो लुक सर्ट। त्यसपछि सेकेन्ड इनिङ्स सुरु हुन्छ अनि इङ्ल्यान्डले चाहिन्छ 248 रन जित्नुको लागि। अनि आउनुहुन्छ ब्याटिङ गर्नको लागि Ben Duckett and Phil Salt. अनि यो गेममा साथीहरू इङ्ल्यान्डको लागि चाहिँ सबभन्दा बढी स्कोर गर्ने खेलाडी हुनुहुन्छ फिल सल्ट। टोटलमा उहाँले चाहिँ 55 रन स्कोर गर्नुहुन्छ। इङ्ल्यान्डको टोटल हुन्छ 97 रन्स। आउट अफ 97 साथीहरू 55 उहाँले आफै बनाइदिनुहुन्छ। तपाईँहरूले उहाँको ब्याटिङ हेर्नुभयो भने साथीहरू सिमिलर स्टाइल, ब्याकफुटमा बसेर पन्च गरेको छ, ब्याकफुटमा बसेर छक्का हानेको छ, स्ट्रेट सर्ट्सहरू लङ अफको माथि, लङ अनको माथि, मिड अफको माथि, कभरको माथि, तर ब्याकफुट बललाई उडाएको छ, बललाई एलिभेसन दिएको छ, फ्रन्ट फुटमा बिरलै खेलेको छ। ब्याकफुट स्ट्राटेजी उहाँले पनि अपनाउनुहुन्छ। तर अरू ब्याटर चाहिँ कसरी आउट भयो त? If we can find that out, we can decode England. अनि त्यसपछि हामीले डिकोड गर्न सक्छौँ इङ्ल्यान्डको weaknesses. Let us talk about that now. On one side साथीहरू फिल सल्ट बवाल खेल्दै हुनुहुन्छ, अर्को साइडमा बेन डकेट मिड विकेटमा साथीहरू ब्याकफुटमै सर्ट खेल्नुहुन्छ तर मिस टाइम हुन्छ अनि he gets out for 0। Mid विकेटमा बसेको फिल्डरले उहाँको बल चाहिँ क्याच लिन्छ। बेन डकेट जो चाहिँ 0मा आउट हुन्छ, उसमा र अरूमा चाहिँ डिफरेन्स के भन्दा he did not time the ball. अनि उहाँ ब्याकफुटमा भए पनि उहाँको सर्टमा ब्यालेन्स हुँदैन, he is moving his legs awkwardly. तपाईँहरूले हाइलाइटमा गएर यो डिसमिसल हेर्नु होला, he does not look comfortable. ब्याकफुटमा भए पनि there is no balance, त्यो डिफरेन्स छ यहाँ। मैले यो कुरा चाहिँ किन पोइन्ट गरेको भन्दा ब्याकफुटमा खेले पनि you have to have balance र यस्तै खालको कुराहरूमा चाहिँ काम गर्न जरुरी छ हाम्रो नेपाली ब्याटर्सहरूले पनि। ब्याकफुटमा त खेल्ने तर you have to have balance, you have to time the ball, you have to elevate the ball, बललाई हाइट दिनुहोस्, बल माथि उडाउनुहोस् अनि वाङखडेमा बाउन्ड्री क्लियर हुन्छ। स्ट्राटेजी यही हो साथीहरू। र यो कुरा गर्दा गर्दै साथीहरू I also told you Ben डकेटको weakness के हो। नेपाली क्रिकेट टिमले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ हाइलाइट गरेर राख्नु होला। बेन डकेटलाई यसरी आउट गर्न सकिन्छ। सिमिलरली साथीहरू वरुण चक्रवर्तीको बलमा जस बटलरले पनि ब्याकफुटमा खेल्नुहुन्छ, लङ अफको माथि छक्का हान्ने ट्राई गर्नुहुन्छ, तर अघि त्यहाँ ब्यालेन्स हुँदैन। ब्याकफुटमा खेले पनि एलिभेसन भए पनि खुट्टाको ब्यालेन्स हुँदैन। खुट्टाको ब्यालेन्स नहुने बित्तिकै बल मिस टाइम हुन्छ अनि त्यो मिस टाइम भएको बल लङ अफको फिल्डरले क्याच गर्नुहुन्छ अनि he gets out. Same त्यही कुरा म भन्न खोज्दैछु, that is not how you should be batting in Wankhede. This is for the Nepali batters. यो कुरा चाहिँ याद राख्नु होला। अर्को आउटको कुरा गर्छु, ह्यारी ब्रुकले चाहिँ रवि बिश्नोईको बलमा निल गरेर भनेको घोडा टेकेर he is trying to hit him for 4। तर यसमा चाहिँ गल्ती के हुन्छ भन्दाखेरि त्यो बलले फिल्डर भेट्छ अनि उहाँ आउट हुनुहुन्छ। अगेन साथीहरू म यहाँ के भन्न खोज्दैछु भन्दाखेरि if you do not elevate the ball, तपाईँले बललाई माथि उडाउनु भएन भने वाङखेडेमा there are higher chances of getting out. यो केसमा पनि साथीहरू ह्यारी ब्रुकले ब्याकफुटमा खेल्नुहुन्छ, खुट्टा निल पनि गर्नुहुन्छ, घोडा टेकेर सर्ट पनि खेल्नुहुन्छ, तर बल माथि उठ्दैन एन्ड he gets out. यो गेममा साथीहरू यो प्याटर्नहरू रिपिट भइरहन्छ क्या। लिभिङस्टन पनि साथीहरू त्यसपछि सिमिलर प्याटर्नमा आउट, घोडा टेकेर हानेको छ, बललाई माथि उडाउन खोजेको छ, तर बल मिस टाइम हुन्छ अनि आउट हुन्छ लिभिङस्टन। दुइटै टिमका ब्याटर्सहरूले सिमिलर स्ट्राटेजी युज गरे पनि इन्डियाको मात्र सक्सेसफुल हुन्छ, because इङ्ल्यान्डका ब्याटर्सहरूले बललाई एलिभेटै गर्न सक्दैनन्, बल मिस टाइम गर्छन्, स्पिनर्सको अगेन्स्टमा स्ट्रगल गर्छन्। सो यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा हामीले स्पिनिङ स्ट्राटेजी बनायो भने, बललाई स्पिन गर्न सक्यो भने, पेस निकाल्न सक्यो भने, स्लो वान्स फ्याल्न सक्यो भने, त्यो लाइनमा फ्याल्न सक्यो भने, इङ्ल्यान्डका ब्याटर्सहरूलाई चाहिँ निल गराएर सर्ट खेल्न फोर्स गर्न सक्यो भने they can really miss time the balls. यो एउटा एकदम प्रिसाइज स्ट्राटेजी हुनसक्छ। त्यही कुरा चाहिँ इन्डियाको ब्याटर्सको लागि चल्ने अनि त्यही कुरा चाहिँ इङ्ल्यान्डको ब्याटर्सको लागि चाहिँ फ्लप हुने। ओन्ली वान रिजन साथीहरू, टाइमिङ the बल। इङ्ल्यान्डको ब्याटर्सहरूको एउटा फ्ल देखियो, घोडा टेकेर सर्ट्सहरू खेल्न खोज्दाखेरि they miss time the balls, ball उडाउन खोजे पनि बल उडेन, मिस टाइम भयो, क्याच भयो। यो कुरा नोट गरेर राख्नु होला नेपाली क्रिकेट टिम। हाम्रो मिडियम पेसर्सले पनि यो गेमबाट केही न केही सिक्न सक्नुहुन्छ। अनि त्यसपछि यो म्याचमा के हुन्छ भन्दा Phil Salt is batting really well, तर अर्को एन्डबाट चाहिँ विकेट्स ढलेको ढलै हुन्छ। अनि त्यसपछि कम्स इन शिवम दुबे, दुबेले बल अलमोस्ट वाइड फाल्नुहुन्छ and the ball is a cutter, it's a slower one, it's a slower one cutter. तर इन्ट्रेस्टिङली साथीहरू के हुन्छ भन्दा बल लेट स्विङ पनि हुन्छ, बल बाउन्स भइसकेपछि बलले हल्का ड्रिफ्ट पनि लिन्छ अनि त्यो बललाई हान्न खोज्दाखेरि फिल सल्ट एज लागेर आउट हुन्छ। हाम्रो लागि योबाट लेसन के हो भन्दा मिडियम पेसर्सहरूले बललाई चाहिँ लेट स्विङ गर्ने ट्राई गर्न सक्नुहुन्छ वाङखेडे स्टेडियममा against England, against batters like Phil Salt. यसरी साथीहरू वान आफ्टर अनदर इङ्ल्यान्डको ब्याटिङ कोल्याप्स हुन्छ। मोरल अफ the story के हो भन्दा वाङखेडेमा खेल्दाखेरि इङ्ल्यान्डको अगेन्स्टमा नेपालको लागि मोस्ट इम्पोर्टेन्ट भनेको ब्याटिङ हुन्छ। टस जित्यो भने पहिला ब्याटिङ गर्नु पर्यो र ब्याटिङ सर्ट्स खेल्दाखेरि ब्याकफुटमा बसेर पन्च गर्नु पर्यो। यो म्याचको लागि तयारी गर्दाखेरि यसरी नै तयारी गर्नु पर्यो, नेट्समा पनि यसरी नै तयारी गर्नु पर्यो। ब्याकफुट सर्ट्स, बललाई एलिभेट गराउने, छक्का हान्ने, बललाई चाहिँ टाइम गर्ने पनि ट्राई गर्ने, because if you do not time the ball you can get out in Wankhede very easily, it's a small ground. साथीहरू आज यो भिडियो बनाउँदै गर्दाखेरि होइन मलाई चाहिँ तिनवटा प्लेयरको याद आयो क्या, जो हाम्रो लागि चाहिँ म्याच विनर हुन सक्नुहुन्छ, specifically against England in Wankhede. Number 1 Karan KC, number 2 Adil Alam, number 3 Pratish GC. यो तिनटै ब्याटर्सहरू ब्याकफुटमा स्ट्रङ हुनुहुन्छ, they can really hit back foot sixes, तिनटै ब्याटर्सहरू। सो म भएको भए चाहिँ साथीहरू कुनै पनि हालतमा करण केसी, आदिल आलम र प्रतीश जीसीलाई यो गेममा चाहिँ खेलाउँदै खेलाउँथे। And one more player that we have which might surprise you bit, that is Rohit Paudel, is also very good back foot player. So सबै नेपाली ब्याटर्सहरू वाङखेडेमा ब्याटिङ गर्दाखेरि specially against all this pacers खुट्टाको ब्यालेन्स चाहिँ नगुमाउनु होला। किन भन्दाखेरि इङ्ल्यान्डका ब्याटर्सहरूले हान्न नसकेर आउट भएको होइन, खुट्टाको ब्यालेन्स गुमाएर आउट हुन पुगेका थिए। यही म्याचलाई मोडल बनाउने हो भने तपाईँहरूले इङ्ल्यान्डको विरुद्धमा यस्तो खालको स्ट्राटेजी ट्राई गर्न सक्नुहुन्छ। इङ्ग्लिस ब्याटर्सहरूलाई चाहिँ फोर्स गर्नु होला, घुँडा टेकेर सर्ट्स खेल्न फोर्स गर्नु होला, अनि बललाई ड्रिफ्ट गर्नु होला, बललाई अलिकति स्पिन गर्नु होला, बललाई गुड लेन्थमा फाल्नु होला, गुड लेन्थ स्ट्राटेजी पनि ट्राई गर्नु होला। तर यो सबै कुरा गर्दाखेरि चाहिँ पहिला नेपालले ब्याटिङ गरेर राम्रो टोटल बनाउनु जरुरी छ। But if you want to score runs in Wankhede you have to apply the back foot strategy. है साथीहरू, सो आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। यस्तो खालको भिडियोजहरू अझै आउँदैछ, पेसेन्टली वेट गर्नु होला। भिडियो मन पऱ्यो भने कमेन्ट्स गर्नु होला, भिडियो मन मन पऱ्यो भने लाइक गर्नु होला। तपाईँहरूको पनि केही आइडिया छ भने सेयर गर्नु होला, त्यो कुराहरू कमेन्ट गर्नु होला। भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँहरूलाई मेरो नयाँ टिएसबी सङ कस्तो लाग्यो, Hindi version, because we are playing the World Cup in India, that is why साथीहरू। अल राइट साथीहरू, take care of yourself, tata bye.
जब